हाल कैलाली जिल्लाका विभिन्न स्थानमा सुरु गरिएका तर सम्पन्न नभएका 119 वटा आयोजना छन्। यी आयोजना समयमै निर्माण सम्पन्न नहुँदा सर्वसाधारण आर्सेनिक युक्त पानी पिउन बाध्य भएका छन्। आयोजनाहरू सुरु हुने तर सम्पन्न हुन वर्षौं लाग्ने भएका कारण जनता शुद्ध खानेपानीको पहुँच भन्दा बाहिर छन्, जसको कारण उनीहरू विभिन्न समस्याबाट पीडित भएका छन्।
5 वर्षदेखि यता खानेपानीको समस्या हल गर्नका लागि त्यहाँ पहल भएको थियो। अहिलेसम्म त्यहाँका उपभोक्ताहरूले शुद्ध खानेपानी पिउन पाएका छैनन्। 3 वर्ष जति त्यहाँको उपभोक्ता समितिहरू मार्फत जुन पैसा उठाउने काम पनि भइसकेको पनि छ र उपभोक्ताहरू कहिले पानी आउला भन्ने आशामा त्यत्तिकै नै।
आयोजनाहरू सञ्चालन भएको वर्षौं बितिसक्दा समेत स्थानीय उपभोक्ता समिति र खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको व्यवस्थाका कारण आफूहरू शुद्ध खानेपानीबाट वञ्चित भएको उनीहरूको गुनासो छ।
तुरन्त जनताहरूले पिउने पानी उपयोग गर्न पायो भने जनताहरू रोगबाट पनि मुक्त हुने र जनताहरूलाई पनि सुविधा हुने भएको हुनाले यसको तुरन्त रेखदेख गरी कहाँ के भइरहेछ त्यो अध्यक्ष समेतलाई सबलाई सोधपुछ गरी सञ्चालन गरिदिए राम्रो हुने थियो।
खानेपानी टङ्की बन्यो, पाइप आएर खानेपानीको उसमा समितिको कार्यालयमा बसेका छन्, तर त्यो खानेपानीको पाइप बिछ्याउनको निम्ति अहिलेसम्म अविलम्ब भएको छ। न त खानेपानीले कार्यालयले नै तपाईँको त्यसलाई चाहिँ ध्यान दिएको छ, न त समितिले नै ध्यान दिएको छ।
यता खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनगढीका प्रमुख मोहन बहादुर कुँवर पनि कैलालीका जनता आर्सेनिकयुक्त खानेपानीको प्रयोग गरिरहेको स्वीकार गर्छन्। बजेट अभावको कारण आयोजनाहरू सम्पन्न गर्न 8-10 वर्ष लाग्ने उनको भनाइ छ।
आधारभूत स्तरको खानेपानीको त हामी करिब करिब धेरै राष्ट्रिय लक्ष्य अनुसारै करिब करिब 86% भन्दा बढी नै गइरहेका छौँ, होइन। तर यो शुद्ध पिउने पानी अर्थात् नेपाल सरकारले तोकिएको मापदण्ड अनुसारको खानेपानी आयोजनाको सर्भिस लेभल बढाउनलाई अझ निश्चित पनि हामीलाई धेरै समय लाग्छ।
यसरी जनताको प्रत्यक्ष स्वास्थ्यसँग सरोकार राख्ने शुद्ध पिउने पानीको प्रयोग गर्न नपाउनु कैलालीका जनताको लागि दुर्भाग्य मान्नुपर्छ। सुदूरपश्चिम प्रदेशकै सुगम जिल्ला मानिने कैलालीका जनता शुद्ध पानी पिउनबाट समेत वञ्चित हुँदा अन्य क्षेत्रको विकासको विषयमा सहजै अनुमान गर्न सकिन्छ।